नेपाल एक यस्तो ऐतिहासिक निर्वाचनको संघारमा उभिएको छ जहाँ देशको भविष्य नै दाउमा छ। आउनुहोस्, यही निर्णायक घडीको गहिराईमा डुबुल्की मारौं। कुरा हो माघ 2082 को अन्त्यतिरको। देशमा एउटा अन्तरिम सरकारले काम चलाइरहेको थियो, किनकि 2081मा भएको त्यो शक्तिशाली जेन-जी आन्दोलनले देशलाई तत्काल चुनावमा जान बाध्य पारेको थियो, जसले राजनीतिको पुरानो लय नै खलबलाइदियो। त्यसैले यो चुनाव मात्रै कहाँ हो र? यो त देशको भविष्यकै लडाईँ हो, जहाँ वर्षौंदेखि राजनीतिमा जमेका पुराना दिग्गजहरू नयाँ चुनौतीको छालसँग जुधिरहेका छन्। अबको केही मिनेटमा हामी यही राजनीतिक दाउपेच, आर्थिक चिन्ता र समाजमा चलिरहेका तरंगहरूलाई केलाएर यो महत्त्वपूर्ण क्षणलाई बुझ्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिले हेरौँ परम्परागत राजनीतिक शक्तिहरूले कसरी आफ्नो किल्ला मजबुत बनाउँदैछन्। यसको सुरुवात माघ 12 गते भएको राष्ट्रिय सभाको चुनावबाटै भयो। यो नतिजालाई हेरौँ न। संसदको माथिल्लो सदनमा नेपाली कंग्रेस र नेकपा एमालेको सत्तारूढ गठबन्धनले आफ्नो पकड झनै बलियो बनाउन सफल भयो। यो आउने आम निर्वाचन अघि शक्ति कता ढल्किँदैछ भन्ने एउटा सानो संकेत पनि हो। तर असली खेल त अब सुरु हुँदैछ, प्रतिनिधि सभाको चुनावमा, जहाँ देशको मुख्य नीति बन्छ र जहाँ पुस्ताहरूको टक्कर प्रत्यक्ष देखिँदैछ। यो टकरावको सबैभन्दा ठूलो उदाहरण सायद झापा-५मा देखिन्छ। एकातिर छन् राजनीतिमा खारिएका हस्ती केपी शर्मा ओली र अर्कोतिर युवाहरूको ढुकढुकी बनेका लोकप्रिय आइकन बालेन शाह। यो लडाईँ दुई व्यक्तिबीचको मात्रै होइन, यो त दुई फरक विचारधाराको टक्कर हो। यो खेल झापामा मात्र सीमित छैन, देशभरि नै यस्तै रणनीतिक लडाईँहरू चल्दैछन्। बालेन शाह आन्दोलनको रापलाई भोटमा बदल्न चाहन्छन् भने गगन थापा जस्ता स्थापित नेताहरू नयाँ चाल चलेर आफ्नो ठाउँ सुरक्षित गर्न खोज्दैछन्। दमकका एकजना स्थानीय मतदाताको यो भनाइले त्यहाँको माहौल कस्तो छ भन्ने प्रश्न पार्छ। उहाँको कुराले के संकेत गर्छ भने यो चुनाव निकै अप्रत्याशित हुन सक्छ र पुराना समीकरणहरू भत्किन सक्छन्। राजनैतिक मैदान जति तातेको छ, त्यसको सीधा असर देशको अर्थतन्त्रमा पनि देखिरहेको छ, जहाँ डर र आशाको एक अनौठो मिश्रण छ। माघ 13 गते सुनको भाउले त सबै पुराना रेकर्ड नै तोड्यो। यो सामान्य आँकडा होइन। जब जब अनिश्चितता बढ्छ, मानिसहरू आफ्नो सम्पत्ति जोगाउन सुन जस्तो सुरक्षित चिजमा लगानी गर्छन्। यो त्यसैको संकेत हो। अब प्रश्न उठ्छ, के यो बजारको सामान्य उतार-चढाव मात्र हो कि देशको भविष्यलाई लिएर आम मानिसमा बढेको चिन्ताको ऐना हो? तर फेरि अर्कोतिर हेर्ने हो भने सेयर बजारमा चाहिँ अचम्मको उत्साह देखियो। कारोबार 13.78 अर्ब रुपियाँ पुग्यो। यसको मतलब केही लगानीकर्ताहरू चुनावपछि स्थिति सुध्रिन्छ भन्नेमा आशावादी देखिन्छन्। तर यो उत्साहमा एउटा प्राविधिक गडबडीले कालो बादल लगाइदियो। यसले के देखायो भने हाम्रो आर्थिक संरचनाको जग अझै पनि कति कमजोर छ भन्ने तितो सत्यलाई यसले सम्झाइदियो। आजको यो राजनैतिक र आर्थिक तनावलाई राम्ररी बुझ्न हामीले एकपटक पछाडि फर्केर हेर्नै पर्छ। त्यो घटना जसले यो चुनावको जग बसाल्यो, 2081को जेन-जी विद्रोह। यो टाइमलाइन हेर्नुहोस् त, कसरी केही महिनाको अन्तरालमै देशको राजनीतिले कोल्टे फेर्यो। भदौमा सडक आन्दोलन र फागुनसम्ममा त आम चुनाव नै। यसले देशको राजनीतिलाई सधैँका लागि बदलिदियो। यो तनावलाई कम गर्न अन्तरिम सरकारले आन्दोलनका घाउहरूमा मलम लगाउने प्रयास गरिरहेको छ, जस्तै आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्ने, उनीहरूका परिवारलाई रोजगारी दिने, यी सबै विश्वास फर्काउने प्रयासहरू हुन्। यही राजनीतिक दौडधुपको बीचमा सोशल मिडियामा एउटा रमाइलो ट्रेन्ड चलेको छ। मानिसहरू पुरानो सरल समयलाई सम्झिरहेका छन्। सायद यो आजको तनावबाट एकछिन भए पनि भाग्ने र शान्तिको सास फेर्ने एउटा तरिका हो। अन्ततः यी सबै कुराले हामीलाई एउटै चौबाटोमा ल्याएर उभ्याएको छ। फाल्गुन 21मा हुने यो चुनावले कस्तो फैसला गर्ला? के नेपालले अनुभवलाई रोज्ला वा परिवर्तनको पक्षमा जनादेश देला? यसको जवाबले नै देशको आउने दशकको बाटो तय गर्नेछ।